हेलो गाइस, सेवा नमस्ते, सेवारो, welcome back to my YouTube channel NR Vlogs guys. अहिले चाहिँ म आज फेरि हाम्रो के अरे राँगाको अचार बनाउनुको लागि तम तयारमा छु हैन। के अरे मासु चाहिँ बिहानै लिएर आएको हटियाबाट, त्यही भएर अब राँगाको अचार बनाउनु पर्ने भएको छ। बिहान चाहिँ अब बोको पनि एउटा काट्नु परेको थियो हैन, बोको काटेर अहिले खाएर सकेर अब अचारको लागि लागि पर्नुपर्ने छ गाइस। त्यही भएर चाहिँ गर्मी गर्मी छ है, गर्मी पुरै बहुत गर्मी छ। ल गाइस हाम्रो सुरु भयो अब यहाँ अचारको लागि कटिङ हुँदैछ। यहाँ झिङ्गा चाहिँ के साह्रो आएको। ल साथीहरू हाम्रो यहाँ अचारको लागि धमाधम कटिङ हुँदैछ, आरी भरिन लागेछ। झिङ्गाले पुरै घेरिरहेछ हामीलाई। हामी चाहिँ यहाँ कटिङमा पुरा बिजी व्यस्त छौँ।
हुँदैन। अँ अँ
हाम्रो अचार कम्पनीका मालिकहरू
ए एल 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 छ एल।
होइन।
अनि के त्यो उयो माथि यता साइडबाट एउटा एल बनाउनु न।
अचार चाहिँ हाम्रो फ्राई हुँदैछ यहाँ धमाधम डिप फ्राई।
के गरेर फुल्छ त्यो भन्दैछ।
ल हाम्रो अचार यहाँ डिप ओइल डिप फ्राई हुँदैछ, देख्न सक्नुहुनेछ। राँगाको अचार चाहिँ हाम्रो मजाले यहाँ फ्राई हुँदैछ। यो चाहिँ फर्स्ट लट अहिले लगाएको होइन, अरू चाहिँ बाँकी छ यता। यहाँ छ झिङ्गाले नै भएन क्या। साथीहरू हाम्रो अचार चाहिँ पुरै तयार भइसकेछ, फ्राई भएर निकालियो अरे, मरमसला पुरै लगाएर चाहिँ रेडी भइसकेछ। अब यसलाई बट्टामा प्याकिङ गर्नु मात्रै बाँकी छ जस्ट। अब यहाँ चाहिँ यो अहिले चाहिँ यो सेलाएको है, तातो चाहिँ अब बट्टा पुरै उगाएको छ, त्यही भएर यो अहिले चाहिँ यहाँ सेलाइरहेको छु। यसपालि चाहिँ पुरै कडा पिरो भए जस्तो छ हौ, खोर्सानीको दानै मात्रै देखिँदैछ, कडा पिरो भयो जस्तो छ यसपालि। अचार त पिरै हुनु पऱ्यो नि त, होइन त? होइन त साथीहरू, अचार पिरै हुनुपर्छ, त्यही भएर त अचार हुने हो नि त। खतरा भयो जस्तो छ खतरा। प्याकिङको लागि पुरै मैले बट्टा लिएर आएको छु, पुरै बट्टा यहाँ छ। ल हाम्रो अचार प्याकिङ हुन थाल्यो डब्बामा होइन।
सानो चलाउनु
बट्टा यता पुरा रेडी छ।
किन बाहिर पठाउनु?
गरेर बसिरहेछ यहाँ बट्टा, गरेर बसिरहेछ, भोक लागेछ, भरिँदैछ धमाधम। यता हाम्रो सेफ सर होइन,
खतरा होइन।
खतरा
एक पावाको चारवटा मारे,
अचार। यो हाम्रो आधी किलोको बट्टा
एक पावाको भरिहाल्यो। अनि आधी किलो।
जस्तो नि छ, एक पावाको पनि छ, सानो सानो क्युटवाला। ल हाम्रो यहाँ धमाधम प्याकिङ हुँदैछ हाम्रो।
कतिवटा डब्बा गरेको कतिवटा डब्बा भरिन रहेछ हौ?
हजुर मासु पनि बढ्नु, यता अचार पनि गर्छ।
मासु अचार पनि भयो। सानो एक पाउ निस्किन्थ्यो। के अरे सन्तोष सरै बस्नु भएको छ, सुषमा दिदीहरू सुशान्त दिदीहरू आइराख्नु भएको छ, सुशान्त दिदी आइराख्नु भएको छ।
ल साथीहरू, हाम्रो प्याकिङ लगभग लगभग पुरै अब भरिसकेको छ। देखाइदिनुपर्छ नि यहाँ। पुरै हाम्रो भाँडा खाली भइसकेको छ साथीहरू।
त्योभन्दा सानो जोख्ने पाउँदैन है, त्योभन्दा सानो जोख्ने पाउँदैन यस्तै।
हजुर, योभन्दा सानो त पाउँदैन होला।
जिरो त जिरो लानु
ऊ त पल्लो घरको छ त।
ट्याक्क जोखाउँदा हो यस्तरी मासु त कसले दिन्छ अचार? आम्मामा, मासुै मात्रै छ हाम्रो त। त्यही भएर फाइदाको सदुपयोग गरौँ होइन।
एउटा बट्टाको खानु भने जान्छ। पुरै खानु न, तेल पनि छ मुनिबाट
यता पुरै प्याकिङ भइसकेको छ। बहुत अझै पुग्दैन,
थिचेर
थिचेर पुऱ्याइदिने हो कि हो।
खै त्यसै गर्नु के अवस्था न अन्त यो चढेको अँ न हौ।
अझै पनि बढी भयो,
काँटा चाहिँ नदेखाउनु न।
देखाऊँ, बढी नै छ, देखाइदिनु पऱ्यो नि त।
ए भयो।
2 3 4 5 6 6 6
ल हामीले अचार चाहिँ बट्टामा पुरै प्याकिङ भइसकेको छ हाम्रो।
4।
सकाउँदैछु मासु मासु, वा खाउँ खाउँ छ पुरै, तेल पनि छैन खासै, मासु मात्रै।
तेल बिना।
यता चाहिँ प्याकिङ भइसकेको छ, यता पनि प्याकिङ भइसकेको छ। अब यो प्याकिङ जारी छ यहाँ। यो चाहिँ एक पावाको है, आधी किलोको एक पावाको पनि छ हामीसँग एभाइलेबल, हेर्न सक्नुहुनेछ। ल है गाइज, हाम्रो पुरा प्याकिङ भइसकेको छ, फिनिस भयो हाम्रो अचार चाहिँ। हाम्रो अचार प्याकिङ भइसकेको छ होइन। बट्टामा हामीले पुरा प्याकिङ गरिसकेको छौँ। हाम्रो आज भनेको चाहिँ बफको मात्रै बन्यो आज होइन। बफको मात्रै अर्डर आएको कारणले गर्दाखेरि हामीले आज बफ बनायौँ, देखिहाल्नु भएको छ होइन। आज चाहिँ फेरि खतरा भइरहेछ क्या, पिरो है, नुन पनि अलिअलि, अनि पुरा खरिएको छ आज, मिठो एकदम भएको छ, एवान भएको छ आज।